ल, सुरु गरिहालौँ है त। आजको हाम्रो विषय छ टोनी रोबिन्सको आर्थिक स्वतन्त्रताको खाका। अब यो कुनै साधारण सल्लाह जस्तो चाहिँ होइन है। सोच्नुहोस् त, संसारका 50 जना भन्दा बढी टपका वित्तीय विज्ञहरूको दिमाग निचोरेर निकालिएको सार हो यो। भन्नुको मतलब पैसाको खेलमा कसरी मास्टर बन्ने, त्यसको एउटा स्पष्ट गाइड।
टोनी रोबिन्सको यो भनाइले नै सबै कुरा छर्लङ्ग पार्छ, हैन त? खासमा यो किताबको उद्देश्य नै वित्तीय दुनियाँको त्यो सबै रहस्य र भ्रमलाई हटाउनु हो। मतलब अब हामी यो सिस्टममा खालि उपभोक्ता मात्रै बनिरहने होइन, बरु यसको मालिक बन्ने हो। जताततैको कन्फ्युजन हटाएर एकदमै क्लियर बाटो देखाउने कुरा हो यो।
अनि सबैभन्दा ठूलो प्रश्न नै यही हो के पैसाको खेल साँच्चै जित्न सकिन्छ त? र जवाफ हो, एकदमै सकिन्छ। आर्थिक स्वतन्त्रता भनेको एउटा यस्तो खेल हो जुन जित्न सकिन्छ। तर हो, कुनै पनि खेल जित्न त्यसको नियम त जान्नै पर्यो नि, हैन? ल, अब त्यही नियमहरूलाई एक एक गरेर केलाएर हेरौँ।
र रमाइलो कुरा के छ भने यो कुनै एकदमै जटिल रणनीतिबाट सुरु हुने कुरा होइन। धन बनाउने बाटोको पहिलो खुड्किलो भनेको त केवल एउटा सानो मानसिकताको परिवर्तन हो। हो, त्यही एउटा निर्णयले नै सम्पूर्ण आर्थिक भविष्य कतातिर जान्छ भन्ने कुराको दिशा तय गर्छ।
अब पहिलो खण्डमा जाउँ, उपभोक्ता होइन लगानीकर्ता बन्नुहोस्। खेलमा छिर्नु अघि नियमहरू जान्नु एकदमै जरुरी छ। हेर्नुहोस्, पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम नै यही हो, लगानीकर्ता बन्नु। यो भनेको पैसा कमाउने मात्रै होइन, आफ्नो पैसालाई आफू सुतेको बेला पनि काममा लगाउने कुरा हो। र यसको सुरुवात हुन्छ स्वचालित बचतबाट अनि लगानी गर्दा लाग्ने ती लुकेका खर्चहरूलाई बुझ्ने कुराबाट।
अब सबैभन्दा महत्त्वपूर्ण वित्तीय निर्णय भनेकै बचत र लगानी गर्ने प्रतिबद्धता हो। अनि त्यसलाई पनि पहिले आफैलाई तिर भन्ने सिद्धान्त अनुसार स्वचलित बनाउनु हो। यसको पछाडि छ चक्रवृद्धि ब्याजको जादु, हैन? जब बचत अटोमेटिक हुन्छ नि, त्यो हाम्रो बजेटको एउटा छुट्नै नसकिने हिस्सा बन्छ। अनि समय बित्दै जाँदा यही सानो बानीले नै विशाल सम्पत्ति खडा गरिदिन्छ।
अब यो नम्बर हेर्नुहोस् त, 60%। सुन्दा पनि अचम्म लाग्छ, हैन? यो त्यो पैसा हो जुन हाम्रो जीवनभरको कमाईबाट म्युचुअल फन्डमा लुकेर बसेका शुल्कहरूले खाइदिन सक्छन्। सानो देखिने यस्ता शुल्कले कति ठूलो असर पार्छ भन्ने कुरा बुझ्नु एकदमै एकदमै जरुरी छ।
हो, त्यही हो। हामीले सानो भनेर वास्ता नगरेका शुल्कहरूले नै लामो समयमा हाम्रो लगानीको वृद्धिमा सबैभन्दा ठूलो खाडल पारिदिन्छन्। त्यसो भए समाधान के त? यो तुलनाले जवाफ एकदमै स्पष्ट पार्छ। एकातिर छन् सक्रिय रूपमा व्यवस्थित गरिने फन्डहरू, जहाँ उच्च शुल्कले नाफा घटाइदिन्छ। अर्कोतिर छन् कम लागतका इन्डेक्स फन्डहरू। ज्याक बोगल जस्ता ठूला विज्ञहरूले सधैँ यही कम लागतको इन्डेक्स फन्डको कुरा गर्छन्, किनभने यी सरल हुन्छन्, पारदर्शी हुन्छन् र सबैभन्दा ठूलो कुरा, महँगो शुल्कले हाम्रो नाफा खाँदैन। यसको मतलब हाम्रो धेरैभन्दा धेरै पैसा हाम्रै लागि काममा लागिरहन्छ।
ल, अब अर्को खण्डमा लागौं। आफ्नो आर्थिक सपनाको मूल्य निर्धारण गर्नुहोस्, लक्ष्यलाई मूर्त र प्रेरक बनाउने। लगानी कसरी गर्ने भन्ने त थाहा भयो, तर अब त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न आउँछ, किन गर्ने? आर्थिक स्वतन्त्रतालाई एउटा ठोस लक्ष्य बनाउनु एकदमै आवश्यक छ, नत्र यो यात्रा नै अर्थहीन हुन सक्छ।
पैसा आफैमा लक्ष्य होइन, असली लक्ष्य त पैसाले दिने जीवनशैली हो। यो बुझ्नु भनेको एउटा शक्तिशाली मनोवैज्ञानिक परिवर्तन हो। धनी बन्नु छ भन्ने एउटा अमूर्त लक्ष्यलाई मलाई यस्तो जीवन जिउनु छ भन्ने ठोस सपनामा बदल्दा यो पुरै यात्रा नै एकदमै अर्थपूर्ण र प्रेरणादायी बन्छ। यहाँ आर्थिक स्वतन्त्रताका पाँचवटा तहहरू छन्। पहिलो हो वित्तीय सुरक्षा, जहाँ आधारभूत आवश्यकताहरू पूरा हुन्छन्। दोस्रो वित्तीय जीवन्तता, जहाँ बेसिक आवश्यकतासँगै केही सानातिना रहर पनि पूरा हुन्छन्। तेस्रो वित्तीय स्वतन्त्रता, जहाँ निष्क्रिय आयले नै अहिलेको जीवनशैली धान्छ। चौथो त्योभन्दा माथि, जहाँ निष्क्रिय आयले आफूले चाहेको जस्तो आदर्श जीवन धान्छ। र अन्तिममा पूर्ण वित्तीय स्वतन्त्रता, जहाँ जे गर्न पनि जहिले पनि सकिन्छ, कुनै बाधा बिना। यी तहहरूले एउटा स्पष्ट रोडम्याप दिन्छन्। यसले आफ्नो फ्रिडम नम्बर कति हो भनेर हिसाब गर्न र प्रगति नाप्न पनि मद्दत गर्छ। अब प्रश्न यो आउँछ, लक्ष्य चाहिँ कुन तहको स्वतन्त्रता हासिल गर्ने हो त?
अब हाम्रो तेस्रो खण्ड, सबै मौसमको लागि पोर्टफोलियो। यो सायद जीवनको सबैभन्दा महत्त्वपूर्ण लगानी निर्णय हो। लक्ष्य त तय भयो, अब पालो आयो सही रणनीतिको। यस्तो रणनीति जसले बजार जस्तोसुकै अवस्थामा होस्, चाहे बढेको बेला होस् वा घटेको बेला, हाम्रो लगानीलाई सुरक्षा पनि दियोस् र बढाओस् पनि।
यो बुझ्नको लागि एसेट एलोकेसन वा सम्पत्ति बाँडफाँड भन्ने अवधारणा बुझ्नुपर्छ। यो भनेको आफ्नो लगानीलाई स्टक, बन्ड, सुन जस्ता विभिन्न कुराहरूमा कसरी बाँड्ने भन्ने रणनीति हो। र विश्वास गर्नुहोस्, कुन चाहिँ एउटा स्टक किन्ने भनेर सोच्नुभन्दा आफ्नो लगानीलाई कसरी बाँड्ने भन्ने कुरा हजार गुणा महत्त्वपूर्ण छ। भनिन्छ नि, लगानीको सफलताको 90% भन्दा बढी त यही कुराले निर्धारण गर्छ। यो हो हेज फन्ड म्यानेजर रे डालियोको चर्चित अल वेदर पोर्टफोलियो। यहाँ हेर्नुहोस् त, 30% स्टकमा, 40% लामो अवधिको बन्डमा, 15% मध्यम अवधिको बन्डमा अनि 7.5 7.5% सुन र अन्य वस्तुहरूमा। यसरी लगानीलाई मिलाइएको छ कि आर्थिक मौसम जस्तो सुकै होस्, बजार बढे पनि घटे पनि, महँगी बढे पनि घटे पनि यो पोर्टफोलियोले राम्रो प्रदर्शन गरोस्। अनि अब हामी आइपुगेका छौं अन्तिम खण्डमा, आफ्नो सम्पत्ति बाँच्नुहोस् र बाँड्नुहोस्। यात्राको अन्तिम चरणमा निपुणता हासिल गर्ने। हेर्नुहोस्, पैसा जम्मा गर्नु त यात्राको एउटा हिस्सा मात्रै हो। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो त त्यो जम्मा भएको सम्पत्तिलाई जीवनभर चल्ने आम्दानी र एउटा अर्थपूर्ण जीवनमा कसरी बदल्ने भन्ने हो। यात्राको अन्त्य भनेको पैसा थुपार्नु मात्रै होइन, बरु एउटा यस्तो भरपर्दो आम्दानीको स्रोत बनाउनु हो जसले कतै मेरो पैसा सकिने हो कि भन्ने डरलाई सधैँको लागि हटाइदियोस्। यसको मतलब आफ्नो बचतलाई एउटा सुरक्षित जीवनभरको पेन्सन जस्तै बनाउनु हो। एन्युइटिज जस्ता केही वित्तीय साधनहरूले यसमा मद्दत गर्न सक्छन्, जसले गर्दा पैसा कहिले सकिँदैन भन्ने सुनिश्चित हुन्छ र साँचो अर्थमा मानसिक शान्ति मिल्छ।
टोनी रोबिन्सले अन्तर्वार्ता लिएका अर्बपतिहरूले केही साझा नियमहरू दिएका छन्। उनीहरूको प्लेबुकको पहिलो नियम, पैसा नगुमाउनुहोस्। दोस्रो, यस्तो जोखिम लिनुहोस् जहाँ थोरै जोखिममा धेरै कमाउने सम्भावना होस्। तेस्रो, जस्तोसुकै अवस्थाको लागि पनि तयारी गर्नुहोस् र लगानीलाई डाइभर्सिफाई गर्नुहोस्। र अन्तिममा, सिक्न कहिल्यै नछोड्नुहोस्। यो नै उनीहरूको सफलताको मन्त्र हो।
अनि अन्त्यमा सम्पत्तिको खास उद्देश्य धनी हुनु मात्रै होइन, बरु एउटा सम्पन्न जीवन जिउनु हो। त्यो भनेको अनुभवहरूमा खर्च गर्नु, आफ्नो समय फिर्ता किन्नु र अरूलाई पनि केही योगदान दिनु हो। यो नै सबैभन्दा अन्तिम र महत्त्वपूर्ण पाठ हो। पैसाको साँचो मास्ट्रीले एउटा सन्तुष्ट जीवन र समाजमा सकारात्मक प्रभाव पार्ने क्षमतातिर लैजान्छ। यो केवल लिने कुरा मात्रै होइन, दिने र जिउने कुरा हो। ल, खाका अब तयार छ। के गर्ने, कसरी गर्ने भन्ने नियमहरू पनि छर्लङ्ग छन्। यो सबै विश्लेषणको अन्त्यमा एउटा कुरा एकदमै स्पष्ट छ। अब प्रश्न कसले गर्ने भन्ने होइन, प्रश्न कहिले गर्ने भन्ने हो। आर्थिक स्वतन्त्रताको यो यात्रामा पहिलो कदम कहिले चालिन्छ त?